कतिको रुन पर्यो?
रुन त कति रोएँ रोएँ, रुनै आउने दुःख परेपछि रुनै आउनु त भयो नि,
कहाँ बसेर रुनुहुन्थ्यो?
कसैले नदेख्नु त। देखेपछि अब फेरि कोही कुल्केलान् कोही क्यार्लान्, भित्रै बसेर ओछ्यानमा रुने। हिजो मकै ठेला खान पाइएन हेर्नुहोस्, कति दुःख गरेर पालेँ मैले। भनेको के छोरछोरीलाई भोलि मलाई दुःख दियो भने मैले चाहिँ अब बिहान 5 बजेदेखिबाट काम गर्न गएर 6-7 बजीसम्म काम गर्थेँ हेर्नुहोस्। घर बेलुकाको दिउँसो यति खाजा दिन्छन्, छोरछोरीलाई ल्याउन पर्यो, यिनलाई दिन परेन।
बेलुकाको?
मैले खाने खली दुःख त कसैले खाएको छैन। दिदीहरू सानैमा मरेर मलाई चाहिँ 5 वर्षकैलाई 7 वर्ष बनाएर बिहा गरेका उनीहरूले। बा गर्भमा बित्नुभएको, चुटाइ कति खाएँ खाएँ, सासू पनि खाएँ,
सासूको? माइत मकैको भात खानुभयो, बिहा गरेपछि खोले खानुभयो।
खोले खानु, खोले खाइयो। नलाए सासू नबोल्ने, नबोल्ने पिट्ने, रातभरि लाउनै पर्ने, अनि धान कुट्न पर्ने, मकै पिन्न पर्ने।
कति बजे उठेर काम गर्न थाल्नुहुन्थ्यो?
म त रातभरि सुत्दैन, एकैछिन मिटेको कसरी सुत्ने, तिनीहरूलाई चिल्लो लाउनै पर्यो, अनि धान कुट्नै पर्यो, लुँडी लाएर अनि डोका ढुङ्गा हालेर ढिकी कुट्न पर्यो।
ढिकी कुट्ने।
3 बाथी मकै, 5 बाथी धान ठेक्का थियो। तर अर्को ठाउँ मङ्ग बसाएर त्यो मकै पकाएर मङ्ग बसाउँदा नि पेटभरि मकै खान पाए कस्तो हुन्छ। यो हात भाँचिए पनि मैले भात खुवाउँदा पनि भने क्या, त्यति भन्न पाइयो त्यतिखेरसम्म। अघि त बोल्न पाइन्थेन त, बोल्न पाइने यो दुःख खली खाने नै थिइनँ नि मैले। आमा ठुलो छोरीले आमा मकैको नि भात हुन्छ र भन्थे क्या, भन्दा नि आँसु आउँछ हेर्नुहोस् अहिले त। कति खली खाइयो खाइयो त्यतिखेर। अहिले 10 वर्ष जति भयो मैले यो मेला पात त छोराले जान दियो होइन। मकैको ढिँडो र भँडभडे भन्ने त जान्नुहुन्छ क्यार्नुहुन्छ, अहिले त छैन, फापर जस्तो हुन्थ्यो। त्यसको तरकारी र मकै ढिँडो खाएर ससुरा लिन आउनुहुन्थ्यो अरे। उहाँ ढटेलो भन्ने के अरे गाउँमा ढटेलो भन्ने यत्र यता गाँज हुन्थ्यो क्या। अनि ससुरा लिन आयो भनेर म ढटेला गाना लुक्थेँ अरे,
डरले जानुपर्छ भनेर।
जहाँ घर जानुपर्छ भनेर। बिसौल ठेकीमा पानी ल्याएर 5 बाल्टी जाने गाउरी भर्थेँ अरे मैले, भर्न लाउँथेँ अरे घर। उनीहरूको दिन 5-6 खेप पानी ल्याउनु पर्थ्यो यहाँ खोलाबाट। यहाँ आए पनि यहीँ आएर पाएको मैले, 3 ठाउँ पाएको। त्यही ढिके त्यहाँ के अरे टाउको हानेर यहाँबाट छिरेर माथि त्यो धान कुट्नेको माथि पुगेको। अनि त्यही घरकीले त्यसरी गाली अरे, गाली गरेर तिनीहरूले ऊ खोजेर झारपात उठेर त झारपात लगाइदिन्थ्यो। अनि तिनीहरूले यहाँ अरेर अनि टालो बाँधेर अहिले आएर भोलि बिहानसम्म गर्ने हो भने नि यो कुरा सकिन्न।
आमा तिन टाङ्ला भनेको?
3 ताङ्ला भनेको नन्नालाई भनौँ, नन्नालाई ढाई रिङ दिए, ढाई रिङकी केटी दाइलाई दिए। अब दाइलाई दिएपछि मलाई त्यो कुँ भन्ने जग्गामा दिए गाउँमा। हो त्यस्तो ताङ्लो हो क्या। पहिला नन्नालाई लए, अनि भाउजूलाई ल्याए, अनि मलाई लए।
त्यो एकै दिन गर्छन् कि त्यस्तो?
3 दिनका दिन अर्धर्चन 3 लए, अर्कालाई लए, पर्सिपल्ट।
ए, एक दिन एउटालाई लए, भोलिपल्ट अर्कोलाई लए, पर्सिपल्ट।
अनि दाइको बिहाको दिन त म उहाँ धनसार थियो के अरे, अब डिया बान्ने गाई पाल्थे। अनि त्यो धनसारमा म यहाँ गएर बस्नुपर्छ त, यहाँ अब दाइको बिहा रहेछ यहाँ हुल्नुपर्छ, त यहाँ बस्नुहुन्न अब भनेको र दाइकै बिहा भने मलाई के थाहा। अनि त्यही धनसारमा राखेँ मलाई। अनि त्यो त्यस्तै झ्याल थियो कि यस्तै, त्यो झ्यालबाट हेर्छु र दाइको बिहा उहीँ गएर हेर्न नपाउने भन्छ के मनले क्या, त्यसो भन्यो। आखिर यहाँ र त बेलुका मैलाई लाँदैछ, कहाँ च्यापेर लगा। अब यत्रै भएपछि अनि के भयो र, अब मेरो बिहा गर्ने त मलाई थाहै छैन। त्यो पोत्न लाएँ, अब पोत्न पऱ्यो के अरे बुहारी भएपछि पोत्न लाएँ, जति पोत्छु उति उकिन्छ हेर्नुहोस्, जति पोत्छु उति उकिन्छ। गरिन यसले, अलि राम्रोसित पोत्नुपर्छ बाजेले भन्नु। पोछिछु के अरे भएकै छैन। उयो बिरहे चलेको बेलीमा झर्छु खोली सक्दिनँ हेलिन, भात पाक्यो तिउन के बसालु, रुन्छ मन आँसु के खसालु।
चौतारीको दिल पनि गइसक्यो, नयाँ माया पुरानो भइसक्यो। कति पर्यो तिन आठे डोरीलाई रुन पर्यो जिन्दगी भरिलाई।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 545औं श्रृङ्खलामा आज हामीले 2010 सालमा म्याग्दीको जगन्नाथ गान्नेमा जन्मेर 5 वर्षमा विवाह गरी कुहु पुग्नुभएकी 72 वर्षीय नन्दकली गौतम आमासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तान जन्माएर 3 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि साह्रै मार्मिक रहेछ। 5 वर्षको उमेरसम्म मकैको भात खाएर हुर्काउँदै गर्दा साटो हालेर दाहीको बिहे भनेर आफ्नै बिहे भएको र बिहे भएपछि खोले खाएर हुर्कन परेको, साह्रै रुखी सासूको खटन खाँदै बाँच्न परेको, डोकोमा ढुङ्गा बोकेर ढिकी कुट्दा सासूको कुटाई खाँदै बाँच्न विवश आमाले त्यो पिर र व्यथा आँसुको सहाराले रातभर रुँदै सिरानी भिजाउन परेको, अझ भनौँ त्यस्ती रुखी सासूलाई रातभर तेलले मालिस गरिदिनु पर्दा यी आमाको मन कस्तो भयो होला कल्पना गर्दा पनि आङ सिरिङ्ग पक्कै हुन्छ। हाल भने सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएकी आमाका मनका कुरा अब हामी तपाईँ समक्ष प्रस्तुत गर्ने जमर्कोमा छौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते।
कति वर्ष के हुनुभयो?
72 वर्ष।
72 वर्ष।
हजुर।
यो 72 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि?
अब दबाई खाइराखेको छु अल्सरको।
औषधि के को औषधि खानुपर्छ अहिले? अल्सरको?
हजुर, अल्सर।
ए, अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
खानेकुरा त अहिले दही दुध घिउ अलिअलि यति घिउ राखेर भातमा राख्छु, अरू कुरा खान हुँदैन। दही दुध केही खान हुन्न, मही दही दुध अहिलेसम्म खाएको छैन।
ए,
एक वर्ष भयो मैले दुध राखेको चिया नि खाएको छैन
भन्नाले अल्सर भएर।
अल्सर भएर।
ए
तर यति घिउ राखेर भातमा पकाएर अहिले झोल र भात खान्छु भनेर बनाउनु लागेको छु।
ए, अनि त्यो भात चाहिँ तपाईँको बैंसमा खाने भात र अहिले खाने भातमा कति फरक आइछ नि?
अहिले त फरकै भयो नि हजुर। अहिले त गिलै खानु पऱ्यो, साह्रो खाए गल्लाउँछ उतिखेर।
अनि त्यो धेरै र थोरैमा कति फरक भइछ नि?
थोरै त म ऊ बेला पनि म साह्रै धेरै त खाइनँ, तर अहिले त आधा घट्यो, आधा घट्यो।
अनि खाँदाखेरि अहिले सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के हुन्छ नि?
स्वाद त त्यो दुध हालेको ऊ चिया मिठो हुन्थ्यो, 3-4 कप पनि खान्थेँ, 4-5 कप पनि खान्थेँ। अन्त खाएर आएँ भने अनि घर आफूले बनाएर यति मिठो चप्पै खाम जस्तो हुन्थ्यो, थोरै बनाएर खान्थेँ, तर त्यो अटुट भयो।
हुन त कतिपय आमाले भन्नुहुन्छ क्या, हाम्रो वयसमा हामीले चाहेका कुरा खान पाइएन,
कहाँ पाउनु अब उतिखेर भन्ने
अब अहिले खानेकुरा प्रशस्त छ, कतिपय आफैले कमाइयो, कतिपय छोराहरूले कमाए।
सबै। ऊ त्यो के अरे काठमाडौँमा हुने के अरे कस्तो ऊ पनि उतिखेर बिर्सन्छु हेर्नु मैले त अहिले त केही सम्झन्न क्या। त्यो भिटामिन क्या, त्यो भिटामिन ल्याइदिएछ उता। के खान्छ आमाले भने चिउरा भिजाएर खान्छ कि सातु खान्छ कि के अरे भुजा खान्छ कि भनेर ल्याएर राखिदिएको छ।
त्यही त, पहिला बैसमा खानेकुरा भएन।
अब हिजो मकै ठेला खान पाइएन हेर्नुहोस्, कति दुःख गरेर पालेँ मैले भनेको के छोरछोरीलाई, भोलि मलाई दुःख दियो भने मैले चाहिँ अब बिहान 5 बजेदेखिबाट काम गर्न गएर 6-7 बजीसम्म काम गर्थेँ हेर्नुहोस् घर बेलुकाको।
बेलुकाको।
दिउँसो यति खाजा दिन्छन्, छोरछोरीलाई ल्याउन पर्यो, यिनलाई दिन परेन। अब बाको भनेपछि कहिले नि आड अधार यताउता भएन, एक त बाहिरै बस्ने, त्यहीमा पनि भएन कहिले नि। दुःख त मैले मजाले मैले खाने खली दुःख त कसैले खाएको छैन भन्थे के अरे बुढाबुढीले, मरे सबै।
भन्ने देख्ने मान्छे मरे।
अहिलेकालाई त कथा जस्तो हुन्छ,
अहिले त कथा जस्तो हुन्छ।
यस्तो नि हुन्थ्यो र यस्ता नि भोग्थ्यो र यस्तो दुःख नि पाउँथ्यो र।
छोरछोरीले के भन्थे, अब खुवाउन पर्यो के अरे बिहानदेखि बेलुका, अनि बाख्रा पाल्थेँ, ऊ पराल किनेर बाख्रा पालेँ कि मैले। अब मेला हिँड्नु पऱ्यो के अरे होइन, नल्याए खाना छैन। अनि मकै भुटेर राखेँ, आमा ठुलो छोरीले आमा मकैको नि भात हुन्छ र भन्थे क्या, भन्दा नि आँसु आउँछ हेर्नुहोस् अहिले त। कति खली खाइयो खाइयो त्यतिखेर। अहिले 10 वर्ष जति भयो मैले यो मेला पात छोराले जान दियो होइन,
अब त उमेर पनि त्यही अनुसारको भयो, स्वास्थ्य पनि अलिक भयो, अनि छोराछोरीले गर्न सक्ने भएपछि अब त्यही हो, अलिकति बुढाबुढीया सुख पाउने बेला उयो रोगले च्यापेर अलिक दुःख हो अरू।
उमेर पनि भयो त्यही त हजुर च्याप्यो। अहिले हिजो खान पाउनु भएन आमा, अहिले खान के खान मन लाग्छ भन्नुहोस् भनेको छ है छोराले, तर खान रुच्न पऱ्यो क्या।
अहिले घर के गरेर बस्नुहुन्छ नि आमा तपाईँ?
म कहिले ज्योति काटेर बस्छु, घरै बस्छु, त्यही ज्योति काटेर बस्छु।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग जाने गफ गर्ने चाँजो पाँजो मिल्छ मिल्दैन नि?
मिल्छ मिल्छ,
त्यस्ता आफ्ना उमेरका मान्छेसँग गफ गर्दा, त्यसरी गफ गर्दा कस्ता गफ गरेर बस्नुहुन्छ नि?
उमेरका मान्छेसँग जान्छु जान्छु, केही दुःखको गफ गरिन्छ।
कोही आफूले हिजो भोगेका कुराहरू।
हिजो भोगेका, हिजो त्यस्तो थियो अब भनौँ भाउजू भनौँ, आज यस्तो भयो नानी, अहिले खाना भयो होइन केही पनि, हिजो चाहिँ खान पाइएन। यिनै यिनै दुःखकै गफ हुन्छन् क्या हाम्रा भेट हुँदा।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
जन्मिएको बाउलुङ हजुरको घर कहाँ हो नि?
मेरो त यही पोखरै हो आमा।
पोखरै हो। बाउलुङ बिनी भन्ने जान्नु होला, बिनीभन्दा माथि के अरे के पुला चौर हो कि के भन्थे, गान्ने,
जानेछु आमा। माइतको ठाउँ।
माइतको ठाउँ गान्ने हो क्या पहिला, अहिले त छैनन् कोही पनि। त्यतिखेर
त्यतिखेर त्यो बागलुङको गान्ने भन्ने ठाउँमा तपाईँको माइत।
माइत बाउलुङ तिते भन्ने हाम्रा ससुराहरू जन्मिएको ठाउँ रहेछ।
त्यो अहिले फेरि कुरा गरौँला। तपाईँ त्यो जन्मेको त्यतिखेर घर कस्तो थियो त्यो घर?
यहाँको घर
होइन, तपाईँ जन्मेको माइतको घर
ए माइतको जन्मिएको घर दुःखकै थियो।
होइन, कस्तो प्रकारको थियो घर त्यो?
ए भन्दा ढुङ्गाको घर होइन, पाली हालेको घर थियो।
त्यो कोही कोही ठाउँमा घुमाउने घर हुने, कोही ठाउँमा धनसारे घर हुने। को को हुनुहुन्थ्यो नि त्यतिखेर त्यो घर?
त्यतिखेर आमा दाइहरू दिदीहरू सानैमा मरेर मलाई चाहिँ 5 वर्षकैलाई 7 वर्ष बनाएर बिहा गरेका उनीहरूले। बा गर्भमा बित्नुभएको।
तपाईँ गर्भे छोरी।
हजुर, वैशाखा म असारको 28 गते जन्मेकी हुँ अरे। बा जेठा बित्नुभएको।
भनेपछि बाको अनुहारै देख्न पाउनु भएन।
बाको अनुहार देख्न नि पाइएन, आमाले जुठो खान नि पाइएन। बाको दुःख भयो। ढिँडो मकैको ढिँडो र भँडभडे भन्ने त जान्नुहुन्छ क्यार्नुहुन्छ, अहिले त छैन, फापर जस्तो हुन्थ्यो। त्यसको तरकारी र मकै ढिँडो खाएर हुर्काएकी तँलाई भन्नुहुन्थ्यो। अलि लठ्याङ लठ्याङ हुनुहुन्थ्यो। आमालाई पनि थाहा भएन कि मलाई यति यो महिना यस्तो उस्तो, त्यही 28 गते भन्नुभएको थियो। तँ असारमा जन्मिएर साउनमा अनुहार नरेको भन्नुहुन्थ्यो। दाईहरू नि अब एउटा त अघि नै मर्नुभएको, दुईवटा दाई चाहिँ पछि मर्नुभएको।
जस त्यतिखेर दुईवटा दाइ हुनुहुन्थ्यो तपाईँको, दुईवटा दाइ र तपाईँ, भनेपछि तपाईँ सरेर चारजना त्यतिखेर।
दुईवटा दाई एउटी दिदी, चार
त्यो चारजनालाई अब बा त तपाईँ गर्भे छोरी भइहाल्नुभयो, अनुहारै थाहा भएन।
भएन।
त्यो आमाले त्यो चारजनालाई हुर्काउन गरेको दुःख के के देख्नु भयो नि त्यो बेला?
म बच्चै भएँ, घरै आएँ। अब के देख्ने हो।
म त 5 वर्षकीलाई 7 वर्षकी बनाएर बिहा गरिदिएँ।
7 वर्ष बनाएपछि अब बाबा के अरे ससुरा लिन आउनुहुन्थ्यो अरे। उहाँ ढटेलो भन्ने के अरे गाउँमा ढटेलो भन्ने यत्र यता गाँज हुन्थ्यो क्या। अनि ससुरा लिन आयो भनेर म ढटेला गाना लुक्थेँ अरे,
डरले जानुपर्छ भनेर।
जहाँ घर जानुपर्छ भनेर। अब घर त हुनार अर्ने भयो के अरे यत्रै भयो नि। अब के अरे बिसौल ठेकीमा पानी ल्याएर 5 बाल्टी जाने गाउरी भर्थेँ अरे मैले, भर्न लाउँथेँ अरे घर। अनि त्यसो भएर म जान नमान्ने। अब दुध खान मन लाउँथ्यो अरे फेरि 5 वर्ष आमाको दुध खानु परेन।
खाना बिराल लुक्ने त्यस्तो थियो।
सानो हुँदा आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो?
खानेकुरा त त्यही मकै ढिँडो बडबडिया त्यो।
कपडा कस्तो लाउनुहुन्थ्यो त्यो सानो बच्चा हुँदा?
कपडा त एक सरो भोटो, अब कहाँ पाएर लाउने हो।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने भाँडोकुटी गाई बनाउने, गाई बनाउने, त्यसलाई बान्ने, गीत गाउने, के के हो के के हो तना क्या। अब बाजे मर्दाखेरि मलाई बिहा गरेको वर्ष दिनमा 3 महिनामा यहाँ लिएर आउनुभयो बाजेलाई रहरले। 4-5 महिनामा मर्नुभयो। मरेपछि बाजे क्रिया गर्नु पऱ्यो, मलाई त थाहा भएन। थाहा नभएपछि आमाले पिँडिया बारेर अनि मलाई क्रिया राख्नुभयो माइतकै घरमा।
उही माइतकै घरमा।
अनि अब यत्रै ताउलीमा अब उतिखेर त खरानी लाउन नमिल्ने पिँडिया अनि ठिक्क बनाएर पहिला भनौँ पहिलो दिन मिख्री काँडे तैँले खानुहुन्न बेलुकासम्म, मिख्री काँडे बनाएर दिनुभयो त्यो दिन। अनि अब बेलुकासम्म त अब के छ र, फलफुल पनि छैन उतिखेर त के खाने हो नि, केरा खाने। अब यो अहिलेको जस्तो भए त के हुन्थ्यो र, त्यत्तिकै बसेँ। बेलुका नि त्यही काँडे खाइयो बसियो। भोलिपल्टदेखिबाट अनि माथिबाट यसरी आगो सल्काइदिएर अनि त्यहाँबाट भात पकाएर खाएँ। अब कहिले काँचै नि खाइऔँला, यति आमाले अड्कलेर राखिदिएपछि अनि त्यही अनि चलाउँछु। अब घोप्टिन्छ कहिले, अब ढङ्ग त हो के, बुद्धि अहिलेको जस्तो भए कस्तो हुन्थ्यो होला। अनि त्यसै अरिअरि 13 दिन पुग्यो। मलाई किन जलफुल अर्न दिइनौ, मैले जलफुल अर्थेँ नि भित्र भने आमाले किन राखिनौ, अब बुहारी मऱ्यो भने थाहा छैन किन राख्यो भने। अनि अब केटी आउने, अनि त्यहाँ कसैसँग नछोइनी, फेरि छुनुहुन्न, छोएपछि त भोकै बस्नुपर्छ भनिन् आमाले। अब खेल्न त आउँदैन, अनि अलग्गै खेलौँ। अब त्यो ऊ त गाई बान्ने, अब त्यहीँ खेल्ने त हो नि त, गाई अब ढुङ्गाको गाई बनाउने, दाम्लो लाउने ल्योटो लहराको बुद्धि क्या। अनि अर्धा अर्धै त्यो दिन त खाएँ, त्यो ऊ मिख्री काँडे खाँदा भोलिपल्ट त खाएँ हेर्नु, पर्सिपल्ट त साथी आएका खेल्दा खेल्दै छोइयो, खाना भयो भएन। त्यहीँ म पानी हालिदिन्छु, मिख्री पिनेर हालिदिन्छु, त्यहीँ पकाएर अनि खा भनेर उयो आमाले माथिबाट सल्काइदिएर पकाएर खाएँ।
आज यो उमेरमा तपाईँकै घरको पिँढी भनौँ न, हाम्रो गाउँको भाषामा यो पिँढीमा बसेर तपाईँ र म गफ गरे हौँ।
हजुर हजुर,
यो उमेरमा आफ्नो आमालाई कतिको सम्झनुहुन्छ नि?
सम्झना याद त आउँछ नि।
सबभन्दा बढी कुरा के सम्झनुहुन्छ आमाको?
आमा भए दाजुभाइ भए केही न केही हुँदो, दुःखै पाउने थिए, दुःखै पाउने भयो भने माइती भनेको माइती नै हो नि, होइन भने जस्तो लाग्थ्यो क्या।
त्यो आमालाई, आफ्ना दाईहरूलाई दुःख परेको बेलामा बढी सम्झनुहुन्छ कि सुख पाएको बेला, खुसी भएको बेला सम्झनुहुन्छ?
त्यो त सधैँ सम्झिन्छ नि, त्यो त सम्झन्छ।
भनेपछि त्यो 5 वर्षमा अब आमाको काम त्यतिखेर केही सहयोग गर्न पाउनु भएन, बच्चै हुनुभयो। 5 वर्षकीलाई 7 वर्षकी बनाएर कसले बिहा मागेर कसरी विवाह भएछ तपाईँको?
भन्नाले यसो त्यो बेलाको कुरो दाइलाई बिहा गर्नु पर्यो हो कि होइन भन्दाखेरि अनि अब दिदीहरू सबै मरे भनेपछि सबै 15 वर्ष, कोही 18 वर्ष, कोही 11 वर्ष भएर मरे अरे। त्यसपछि यसलाई अर्का ढङ्ग लाएपछि यो बच्चे भनेर त्यो उद्देश्यले बिहा गर्नु भन्नाले साटो हो। हेर्नुहोस् किन ढाँट्ने हो र, साटो दाइलाई काकी केटी अनि तिन ताङ्ला, तिन ताङ्ला भनेको नन्नालाई भनौँ, नन्नालाई ढाइरिङ दिए, ढाइरिङकी केटी दाइलाई दिए।
तिन टाङ्ला भनेको?
अब दाइलाई दिएपछि मलाई त्यो कु भन्ने जग्गामा दिए गाउँमा, हो त्यस्तो ताङ्लो हो क्या। पहिला नन्नालाई लए, अनि भाउजूलाई ल्याए, अनि मलाई लगे।
त्यो एकै दिन गर्छन् कि त्यस्तो?
3 दिनका दिन अर्धर्छन्, 3टा लए, अर्कालाई लए, पर्सिपल्ट।
ए, एक दिन एउटालाई लए, भोलिपल्ट अर्कोलाई लए, पर्सिपल्ट।
अनि दाइको बिहाको दिन त म उहाँ धनसार थियो के अरे, अब डिया बान्ने गाई पाल्थे। अनि त्यो धनसारमा म यहाँ गएर बस्नुपर्छ त, यहाँ अब दाइको बिहा रहेछ, यहाँ हुल्नुपर्छ त, यहाँ बस्नुहुन्न भनेको र दाइकै बिहा भने मलाई के थाहा। अनि त्यही धनसारमा राखे मलाई। अनि त्यो त्यस्तै झ्याल थियो कि यस्तै, त्यो झ्यालबाट हेर्छु र दाइको बिहा उहीँ गएर हेर्न नपाउने भन्छ के मनले के, त्यसो भन्यो। आखिर यहाँ र त बेलुका मैलाई लाँदैछ, काखिया च्यापेर लग्यो।
त्यो
यत्री भएपछि अनि के भयो र? अब मेरो बिहा गर्ने त मलाई थाहै छैन,
त्यो केही कर्मकाण्डका कुराहरू गर्ने कसरी गरे त्यो? केही गरेन?
गरे होलान्, अब मलाई त्यहाँ जान दिएनन्, त्यहीँ गरेर माथि राखेको त होलान् नि मलाई पक्का।
कपडाहरूको दुलैले लाउने कपडा भनेर लगाइदिएको थियो।
कपडा त एउटा गौनको सारी भन्ने आउँथ्यो हेर्नुहोस् त्यतिखेर, गोमन भन्ने कस्तो 18 हात रहेछ। त्यो एउटा सारी हो, एउटा चोलो, एउटा सारी, एउटा यस्तै गन्छा क्या, त्यस्तै हो।
त्यो तपाईँ
अनि त्यो बिहामा ल्याएको त्यो त्यो दिन लाएपछि अनि त्यो चेतेर दुईवटा बनाएर अनि भोलिपल्ट दुईवटा बनाएको, फेर्न पऱ्यो, फेरि फेर्न पर्छ भने नि त मलाई त के थाहा
पर्यो। तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो?
भन्दा 10 वर्षले जेठो।
भनेपछि श्रीमान 15 वर्षको, तपाईँ 5 वर्षकी।
हजुर, रहरले भनौँ, रहर पनि भयो, कर पनि भयो, बिकाउनु पऱ्यो सबै, सबैको बिहा हेर्नु पऱ्यो, हामीलाई त के थाहा।
ए। त्यो 5 वर्षकी बालखीलाई त्यसरी दाइको बिहा भनेर छकाएर झुक्क्याएर भनौँ न है, झुक्किए जस्तै त भयो नि तपाईँलाई, झुक्किए जस्तै भयो।
हजुर, झुक्के जस्तै भयो
तपाईँ नबुझ्ने बच्चा हुनुहुन्छ, एक प्रकारले आमाको दुध चुस्ने बेलाकी बच्चा हुनुहुन्छ।
होइन त नि।
त्यस्तो बेलामा त्यसरी लाँदाखेरि आमालाई छोडेर अरूले कहाँ लिएर जाँदा मन कस्तो भएको थियो नि?
रोएँ नि,
कसले सम्झाएको थियो त्यतिखेर?
कसले सम्झाउने, रोएँ रोएँ बसेँ, कसले सम्झाउने।
तपाईँको माइती र तपाईँलाई लगको ठाउँमा हिँडेर जाँदा कति समय टाढा पर्थ्यो?
एक बिहानको बाटो थियो, एक बिहान।
ए, अनि तपाईँलाई लगको घर को को रहेछन् नि?
लगको घर त 3टा देवर, एउटी नन्ना, होइन दुईवटा देवर एउटी नन्ना। म गएपछि पाएका हुन् कान्छा देवरलाई सासूले, बुद्धि कस्तो हेर्नु त।
सासूले।
अनि अब गर्वासी रचिन बजै, मलाई के थाहा यति मोटी आमा त कति मोटी हुन्, बच्चा छ भन्ने थाहै छैन मलाई भने। अनि नन्ना ठुली नन्ना र म उहाँ त भान्से कोठो भन्ने हुन्थ्यो नि त, दराल लाएर भित्र सबै कुरा राख्ने हो, त्यहाँ सुतायो क्या हामीलाई। बजे सुत्केरी हुने रचिन त्यो दिन। अनि त्यहाँ सुत्यौँ, नन्ना भाउजू सुत्यौँ। अनि सुतेपछि च अरे हामी त डढाएर, नन्ना भाउजू डढाएर मारिकन दुइटाले अँगालो हालेर सुत्यौँ क्या। नन्ना नि त्यति, नन्ना त अलि ठुली उमेर त मभन्दा जेठी भएपछि त अलि बुद्धि हुनुपर्छ नि है, मेरो बुद्धि थिएन बुद्धि। अनि त्यहाँबाट अँगालो हालेर सुत्यौँ। अनि उज्यालो हुने बेला आए उठा आमा ऊ सुत्केरी भएको छ, यस्तै थियो भएको छ, पुड्के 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 बुढा भन्थे, या फुडुल्के थियो क्या ससुराको।
ससुराको।
अनि त्यहाँबाट उठ, अब पकाउनु पऱ्यो, उनले के पकाउँथिन् र नन्नाले, त्यही पनि उठ। अनि त्यो दैलो पोत्न लाए। अब जम्मै अब सुत्केरी भएको भनेपछि कस्तो होला, त्यो पोत्न लाए। अब पोत्न पऱ्यो के अरे बुहारी भएपछि पोत्न लाए, जति पोत्छु उति उकिन्छ हेर्नुहोस्, जति पोत्छु उति उकिन्छ, गरिन यसले, अलि राम्रोसित पोत्नुपर्छ बाजेले भन्नु। पोछिछु के अरे भएकै छैन भने। अनि बाजेले पोत्नुभयो, जा हात धोइ भनेर बाजेले पोत्नुभयो। त्यसरी हो त्यो जन्मिएको छ भन्ने पनि थाहा भएन हामीलाई। हेर्नु त करप्पै डरले
त्यो बच्चै हुनुभयो नि त्यतिखेर तपाईँ त।
करप्पै पारेर अनि नन्ना बाजे सुत्यो। अनि त्यहाँपछि अनुहार नहेरेपछि बजैको न्वारन अरेपछि अनि बल्ल म माइत ल्याइदिनु भयो बाजेले, यो आत्ती भनेर ल्याइदिनु भयो।
त्यो माइत आएर एक हप्तापछि, त्यो 11 दिनपछि भनौँ न, आफ्नै आमालाई देख्दा मन कस्तो भएको थियो नि?
हजुर। कस्तो थियो
रुनुभयो कि रुनु भएन?
रोएँ नि।
आमाले के भन्नुभएको थियो?
मलाई लिन आएनौ, अहिलेसम्म भेट्न आएनौ भने नि। अनि 15 दिनको, अनि अब 11 दिन न्वारन भयो, 15 दिनको कान्छा देवरलाई लिएर आएका हुन् यहाँ। अनि 15 दिनको कान्छा देवरलाई लिएर आउँदा सँगसँगै आएको हो कि म।
भन्नाले तपाईँ त्यतिखेर यहाँ आउनुभएको, उहाँ श्रीमानको घर गाउँमा बस्नु परेन?
धेरै बस्नु परेन।
कति वर्ष बस्नुभयो?
अब 15 दिनको भनेपछि त्यही 2-3 महिनामा सुत्केरी हुनुभयो, त्यही 3-4 महिना बस्यो होला जम्मा।
अनि यहाँ कहाँ आउनुभएको?
अनि यहाँ आएर यहाँ कहाँ हो कहाँ हो, उहाँ भँडारडिग बसेको, पहिला अर्गुम बसेको, अनि अर्गुमबाट भँडारडिग बसेको, अनि यहाँ त लास्टा लास्टा भयो कि यहाँ आएको।
अहिले यहाँ यो आइनुभएको ठाउँमा।
हामी भएको ठाउँमा त लास्टा मै बसेँ कति, मै अब देउरहरूको बिहा पछि कसो भयो भन्दा माइलाको बिहा साइलाको बिहा भयो क्या पहिला, अनि माइलाको बिहा भयो।
ए, तपाईँलाई
उनीहरू आमासित बसेनन्, सासूसित कुनै नि बसेनन्। माइली बिहा एक महिना भन्दा नि त्यही एक महिना पुग्दा यहाँ आएर बसेँ, माइला लिएर आएँ दुःख पाउँछु भनेर। अनि त्यहाँपछि साइलाको पछि हो, अनि साइलाको बिहा अरे। साइलाको पनि धेरै बसेनन्, 6 महिना बसे आमासित, बसेनन्। अनि त्यहाँपछि म त कति बसेँ बसेँ क्या, भएन भनेर आमालाई यहीँ कान्छी बुहारीसँग बस्ने भनेर गर्दा पनि मानिनन् सासू र।
सासू।
अनि गाउँमा महिना लगाएपछि मैले ल्याएर फालेँ कि यहीँ। मर्ने बेला त्यही 10वटा दिन यहाँ सन्चो भएन भनेर पोखरा लगेको, पोखरा बितेर अनि माथि घर कान्छो छोरा कहाँ किरिया भनौँ एउटा, नत्र भने मैले यो चुटाइ कति खाएँ खाएँ, सासूको नि खाएँ, श्रीमानको नि खाएँ, खाना खाएँ।
सासूको। तपाईँलाई त्यो श्रीमानको गाउँबाट ससुराले, तपाईँ त त्यतिखेर त बच्चै हुनुभयो, सानै उमेरकै हुनुभयो, अब त्यही 4-5 महिना बसे भन्नुभयो होइन, भनेपछि उही 5.5 वर्ष हुनुभयो भनौँ न एउटा हिसाबमा।
हजुर हजुर।
त्यो 5.5 वर्ष कि बच्चरीलाई यहाँ किन ल्याउनु भयो रहेछ सासूसँग नराखिकन? सुख दिलाउन ल्याउनु भयो रहेछ कि दुःख दिलाउन ल्याउनु भयो रहेछ?
कामहरू उनीहरू नि अब बच्चाहरू देउरोहरू सानो सानै भए, अब नन्ना झन् सानी भइन् होइन। अब ठुली नन्ना अब बिहा घर बस्न पर्यो हो कि होइन। काम गर्न अब पानी ल्याउने पकाउने भाँडा माझ्ने।
ससुराले के गर्नुहुन्थ्यो?
ससुराले के गर्ने, अब केही पनि थिएन क्या जागिर। पहिला त पुलिस हुनुहुन्थ्यो अरे, पुलिसको जागिर खानुभएको थियो अरे के अरे, पछि थिएन अरे।
भनेपछि त्यो 4-5 महिना त्यो श्रीमानको गाउँमा बस्दाखेरि कतिको त्यतिखेर बच्चै अवस्था पनि कतिको दुःख गर्न पऱ्यो परेन त्यतिखेर?
त्यही भने अब यहाँबाट कहाँ कहाँ, यहाँबाट भनौँ नयाँ तालचोक, के अरे पुरानो तालचोक हो, त्यस्तै त्यस्तैमा पानी लिन जानु पर्थ्यो। त्यो बिसौल ठेकीमा पानी ल्याएर भर्ने हो क्या गाउरी उहाँ घर श्रीमानको घर हो।
उहाँमा श्रीमानको घर।
त्यही दुःख भएर सुख काट्न यहाँ आएका अरे क्या।
अनि प्राय
यहाँ आउँदा पनि हुनाहार भयो, केही थिएन उ बेला जमाना, उहाँको जग्गा नबिक्ने, 1100 लिएर आएकी बजैले। पाँचवटा अब दुईवटा तिनवटा छोरा भए, दुईटी छोरी पाँचवटा भए हो कि होइन। मसित छवटा भए, बजैसित सातवटा, बाजेसित 8जना भइयो। के खाइयो होला भन्नु त।
के खानुहुन्थ्यो त्यतिखेर?
ढिँडो खोले खोले खाने,
माइत मकैको भात खानुभयो, बिहा गरेपछि खोले खानुभयो।
खोले खाने, खोले खाइयो खाइयो दिनभरि। अनि अब सानी भनेर भएन के अरे, अब यसो उसो अर्धा अर्धा भनौँ, अब 6 महिना उतै गुर्जेसी अब 6.5 कि भइसकेँ हुँदाखेरि 7 वर्षदेखि काम यो भँडारदेखिमा मैले काम गरेको।
तपाईँले त्यसरी गर्नुभयो। अहिलेका नाति नातिना पनि आफ्नै आँखाले देख्नुभयो, 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ।
पर्छ। कतिहरू हुर्काइयो, लानु पर्छ।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
होइन के ऊ बेलाको हेर्दाखेरि त अहिले त आफैलाई पनि सुख छ भन्नुहोस् न। अहिले उही आफूलाई रोग लाग्यो, खान पाइएन, त्यति मात्रै छ पिर, त्यही हो, अरू पिर छैन मलाई।
पिर त्यही हो।
र छोरालाई एउटा ऊ भए मलाई तातो पानी दिन आउन् भन्ने पिर छ एउटा।
हाम्रो समाजमा अहिले कस्तो भइछ भने तपाईँका पालाका आमाहरू, तपाईँभन्दा अझ पुराना आमाहरूका पालामा बाबुआमाले जसलाई दिए त्यसैका पछि लाएर गइयो।
गइयो
जस्तो सुकै रुखो घर, जस्तो सुकै रुखो सासू, जस्तो सुकै रुखो श्रीमान भए पनि माइतीको इज्जत धान्नलाई घर गरेर खाइयो, हामीले दायाँ बायाँ गरिएन।
हो
अहिले छिप्पिएपछि है 25-30 वर्षका भएपछि आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, मन मिलेन भने 1-2 महिनामै छुट्टिएर डिभोर्स गर्छन्।
धेरै।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
म त उराट थाप्छ हेर्नुहोस्। मैले भने त्यतिखेर अनि अलि ठुलो भएपछि अब भनौँ श्रीमान एक त ऊ नै थिएन, त्यहीमा पनि बाहिर गएपछि 5-6 वर्ष 7 वर्षसम्म चिठी पत्र आउँथेन, चिठीको उ नै थियो, अहिले जस्तो फोन थिएन। अनि नहुँदाखेरि के भन्थे, बोल्यानीमा अब उतिखेर पानी नआउँदा त्यो के हो यसरी राखेर अनि त्यहाँबाट बोल्यानीको पानी खाने भनेर क्या बनाउँथे नि त्यहाँ। अब बोक्न गाह्रो हो, यहाँ नपाइने भयो। अनि हो त्यस्तो बेलामा अनि पानी पाइन्थेन के नपाएपछि त्यस्तो बनाउनु पऱ्यो। हो पँधेला कपडा सुकाइस् तेरो कोही मऱ्यो, पँधेला कपडा सुकाइस् तँ अलक्षिणी होस्।
अरूले भन्ने कि घरकैले?
घरकाले अरूले त किन भन्थ्यो, दुःख पाई केटी भने नि त सबैले। मैले खाने खली भनिहालेँ नि।
मन कस्तो हुन्थ्यो त्यस्तो भन्दा, त्यस्तो सुन्दा, त्यस्ता बाणीहरू सुन्दाखेरि?
मलाई फकाउने भन्नुहुन्छ भने 3-4 जना बुढीहरू क्या मन खाएर, तँ यहाँ बस्न सक्दिनस्, टिक्न सक्दिनस्, तँलाई के अरे बिहा गरिदिन्छ मन त। मेरो बाउको इज्जत कत्रो, बाउ देख्न नपाए पनि होइन, मेरा दाजु छन्,
नाम त माइतीसँगै जोडिन्छ नि।
माइतीसँग जोडिन्छ, म जान्न। कति गाउँलेले माया मान्थ्यो, ए भन्छ एक मुठी भित्र मुठी बजैले उही चुट्ने पिट्ने उही घर गर्दाखेरि गरे, त्यसरी गरेर रातभरि फेरि ती छोरछोरीलाई चिल्लो लाउने, नलाए सासू नबोल्ने, नबोल्ने पिट्ने, रातभरि लाउनै पर्ने, अनि धान कुट्न पर्ने, मकै पिन्न पर्ने।
कति बजे उठेर काम गर्न थाल्नुहुन्थ्यो?
म त रातभरि सुत्दैन थिएँ, एकैछिन मिटेको कसरी सुत्ने, तिनीहरूलाई चिल्लो लाउनै पर्यो, अनि धान कुट्नै पर्यो, लुँडी लाएर अनि डोका ढुङ्गा हालेर ढिकी कुट्नु पर्यो।
ढिकी कुट्ने।
3 बाथी मकै, 5 बाथी धान, ठेक्का थियो।
त्यतिखेर
अर्का कहाँ अनि अर्काले गर्दा र अर्का ठाउँ महँगो बसाएर त्यो मकै पकाएर महँगो बसाउँदा नि पेटभरि मकै खान पाए कस्तो हुन्थ्यो। अब म बाहुन हुँ कि छेत्री हुँ कि के हुँ के थाहा, मलाई खान पाए भयो। अनि एउटीले हजुर अनि धान कुट्न लागि अनि त्यहाँबाट अब आफ्नो काम भ्याएर क्या, अब खाना पिरले त्यो बुढाले गतिलो नहेरे पनि आफूले हेर्न त पर्यो।
भोक प्यास भनेको।
प्यारलाई सर 12 वर्ष ततेरेर बसेँ, हिँडन्जेल त केही भएन हेर्नुहोस्। 1.5 वर्ष ठ्याक्क गुमो सोरेर बसेँ।
यो
1.5 वर्षमा अनि जानुभयो, आज जाएँ पर्सि भन्यो भोलि जाने भन्ने आज जसोसम्म प्यारलास भएको हो। अब यो एउटा गुर्सेनले भन्थे मलाई जेठाजुले पिटे पिटे गर्छ, तँ जोगी है तेरो पहिला प्यारलेस गर त भनी र त के हो क्या, नत्र किन पिट्छ तिमी भने। एउटा हातले भात खुवायो, यो हात भाँचिए पनि मैले भात खुवाउँदा पनि भने क्या, त्यति भन्न पाइयो त्यतिखेरसम्म। अघि त बोल्न पाइन्थेन त, बोल्न पाइने भए यो दुःख खली खाने नै थिइनँ नि मैले। अनि त्यहाँबाट भन्दाखेरि अब भात मेरो देउरी हात छ, अनि हात समात्छु र खुवाउँछु भन्यो, कुञ्चट कुञ्चट आइहाल्ने। पर्सि मर्ने भन्ने हात जसो मैले चोट खाएँ बुढाको।
कतिको रुन पर्यो?
रुन त कति रोएँ रोएँ, रुनै आउने दुःख परेपछि रुनै आउनु त भयो नि,
कहाँ बसेर रुनुहुन्थ्यो?
कसैले नदेख्नु त। देखेपछि अब फेरि कोही कुल्केलान् कोही क्यार्लान्, भित्रै बसेर ओछ्यानमा रुने।
कहिले कहिले मन दुखेर त्यसरी मनभरि हुँदाखेरि बिरहका गीत गाएर त मन पखाल्नु भयो कि पखाल्नु भएन नि?
गीत त गाएँ, त्यही दुःखका गीत, दुःखको गीत कति आउँथे कति।
कस्ता गीत गाउनुहुन्थ्यो त्यतिखेर?
रातभरि के अरे 10 रुपियाँ किलोको ऊन यिनलाई पाल्न पऱ्यो, दिउँसो मेला रातिमा ऊन 10 रुपियाँ किलोको ऊन 5 किलो बनाउँदा बल्ल 100 आयो, कहाँ आयो र 10 किलो बनाउँदा बल्ल 100 आयो। अनि टुकी उतिखेरको बत्ती थिएन, टुकी बालेर बनाउँथे। एक फेर रहर लाएर पहेँला चुरा लाएँ हेर्नुहोस्, पहेँला चुरा लगाएको त सुन भन्ने काँडा काँडा एक्लै नि बस्थेँ क्या, यहाँ त एक्लै हो क्या म बस्ने। अहिले पो यस्तो टन्न टन्न छ, जम्मा 3टा घर थिए यहाँ बस्दा सुरुमा।
सुरुमा।
एउटा ऊ उहाँ पुथारा देवप्रसाद भन्ने कहाँ थियो, एउटा उहाँ बसन्त सुबहर भन्नेको सिमा थियो बस्नेको। म एक्लै हो यो घरमा। अनि आएपछि मुटु त मेरो त सुरै थियो क्या, यी यो बच्चाहरू यहीँ खोल्छु, अहिले पो पुरेर सम्म भयो, उतिखेर त खोल्छु स्वाट्टै थियो नि त। छोरछोरी टिपेर फालिदिने पो हो कि। म गएपछि त्यो चोर आएको त नि ऊ के खरा छानो थियो हेर्नुहोस्। यहीँमा आएँ। बुद्धि अकिल त बेसरी भएरै म टगेकी क्या, नत्र भने त म तग्नु त जोतै भए त तग्थेनन् क्या। अनि चोर आयो, ल मार्तीले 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 भन्यो। अब मार्ती दिउँ मैला तानेर लगेर के अरे यी छोरछोरी बिचली पर्ने हुन् कि मलाई मार्ने हो कि यसले, नदिउँ ले ले भन्यो छ। भनेपछि अकिल आउनु परेन। अनि डालो डालो पनि थियो एउटा सानो डालो त पुग्यो, उहाँ बाबुआमाले ल्याएका एउटा ठुलो डालो आएपछि अनि डोडा थिए, त्यो डोडा बाँधेर अनि त्यहाँबाट यसो उठ्नु त चाँडो उठ्नु, यहाँ मलाई मार्तीले मार्तीले भनेको छिटो उठ्नु त भनेर त्यो अनि अर्ने कि म आफै अर्ने अरेपछि त्यो अलि हटो त्यहाँसम्म
अब यहाँ कोही रहेछन् भन्ने थाहा पायो होला।
हटो। अनि त्यहाँबाट लाइट थियो क्या हातमा, लाइट र हात लाइट एउटा हातमा लाइट लिएँ, एउटा हातमा खुकुरी लिएँ। ल के हेरीमा खान त क्या नआएको यहाँ आइमै ऊ भनी त भन्ने ऊ सौदा के गरेर त्यसलाई भन्नुहुन्छ ऊ उहाँ तल पुर्याएँ लाइट, एउटा हातले लाइट बालिछु, एउटा हातमा खुकुरी लिन्छु, छोरछोरी सुतिन्छन्। त्यसरी कटाएर त्यति लाड हेरेर अनि नानी फेरि अर्को बाटो आएर छोरछोरी उफालिदिने हो। अनि डर सुतिनँ नि।
डर मन त
त्यति गरेर नि त्यसलाई लखटेलाई हेर्नुहोस्, अहिले भए सक्दा अहिले सक्ने थिइनँ, हिक्मत हुँदो रहेछ क्या हेर्नुहोस्।
त्यो उमेर पनि भयो अलिकति।
उमेर पनि भयो, फकाउने नि यतिले फकायो भन्ने कुरो पनि साँझी छैन हेर्नुहोस्।
अब त तपाईँको बेलामा तपाईँले नि भोग्नु भएको छ प्राय
म त रातभरि गीत गाएर बस्थेँ हेर्नुहोस्।
सासूहरू रुखा कडा है, त्यस्ता तपाईँकै बेलाका सासूहरू।
हजुर हजुर, हामीले त्यस्तो गरेर हुन्छ
अहिले त फेरि जमाना उल्टो भइछ अरे आमा, अहिले त बुहारी सासू भइछन् अरे, सासू बुहारी भइछन् अरे।
गरिएन
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ देखिन्छु
तपाईँ त्यसरी त्यो दुःख पाएर क्या दिनभरि मेला जाने, रातभरि ऊन काटेर बसेँ, छोरछोरी हुर्काएँ भन्ने बेलामा भोलि पर्सि म अलि उमेर पाएको भएपछि मेरा छोराहरूले या मेरो यो ठाउँमा यस्ता घर होलान्, मेरा घर धारो होला, बत्ती होला, गाडीहरू आउलान्, कहिले सोच्नुभएको थियो?
थिएन, कहाँ सोध्ने। मेरा श्रीमानले मलाई यहाँ एक्लै छोडेर भत्किएको घर टिको लाएर गएर मन्दास हो कि कहाँ हो गएपछि मैले के गरेँ, 12 दिन मल बोक्नु गएँ हेर्नु। छोरछोरीलाई ऊ कपडा छैन, आफूलाई ऊ अब डर ऊ बाँड्न पाए पो काम गर्न हिँड्नुहुन्थ्यो होइन, त्यो छैन भनेपछि के गर्ने त नि भन्दा यहाँ त नयाँ तालचोक होइन उता उहाँ बदीको डिला पुग्न पर्ने 10 खेप मोल लाने, 12 दिन मोल बोकेँ हेर्नुहोस्। उतिखेरको 150 100 थियो कि 150 कति थियो ऊ जेलाके।
दिनको।
त्यति अरेर अनि कति दिए कुन्नी। अनि छोरछोरीलाई स्कुल ड्रेस, मलाई एउटा पड्का ल्याएँ। त्यसले 12 दिन मोल बोक्न गएर। अनि त्यति गरेपछि अनि छोरछोरीलाई अब दिने पैसा त हुन्न, जम्मा 10 रुपियाँ। अहिले 10 रुपियाँ दिएर हुन्छ, मैले नातिनीहरूलाई 100 रुपियाँ कति दिइनँ।
छोराछोरी कतिवटा जन्माउनु भयो?
अब जन्मिनु त 5वटा हुन्, हुर्काउनु 3वटा।
हुर्काउनु कतिवटा? 5वटा जन्माउनु भयो, 3टा हुर्काउनु भयो। त्यो बेलामा तपाईँको पेटमा बच्चा, त्यो बच्चा हुँदा म दुई जिउकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन नि?
त्यो आउने हो, आएन।
के के गर्नुहुन्थ्यो त्यो बेला?
त्यो जाँदाको दिनदेखि अगाडि काम गर्नु पर्थ्यो मलाई।
सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो तपाईँको बेलामा?
बिस्तारा त एउटा धोती चेतेर ती छोरछोरीलाई सुताउने, कहाँ कसले के आएर ल्याउनेहरू।
अनि खानेकुरा
अब माइती टाढा थिए, अब माइतीले हेर्ने कुरो भएन, त्यो दुःख पाउने भयो भने हेर्दा पनि अलिअलि त होइन।
खानेकुरा के खानुहुन्थ्यो त्यो बेला?
खाने त झोल मासु के अरे सुत्केरीले खानुहुन्न भन्थे, झोल र भात, जिरा झोल र भात, भात त दिन्थे।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न।
त्यो त छुँदैको दिन 5-6 खेप पानी ल्याउनु पर्थ्यो यहाँ खोलाबाट। यहाँ आए पनि, यहीँ आएर पाएको मैले 3 ठाउँ पाएको। एउटा अब त्यो बारमा त कति बसियो बसियो हेर्नुहोस् अर्काको घरमा। म भँडाडी ठुलो छोरीलाई पाएँ यहाँ ऊ आरएस चोक हो कि के भन्नेमा, त्यहाँभन्दा उतापट्टि थियो निहारको घर बसेको 5 वर्ष बसेँ। अनि छेत्रीको घर 4 वर्ष बसेँ। अनि त्यहाँपछि कसकोमा बसेँ, 5वटा घर फेरिएछन् क्या।
जस
आफ्नो भनेर टिपेर खाने र पातीको झोपडो भए पनि मेरै भए त यस्तो हुन्थेन होला नि।
बनाएको।
अब खाने बेला हुन्छ अर्काले टिपेर लान्छन्, हेरेर बस्नु परेन। तर कहिले नराम्रो भइन हेर्नुहोस्, केही नराम्रो भएको भए
तपाईँले त्यो सुत्केरी हुँदा तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारी सुत्केरी भएको पनि आफ्नै आँखाले देख्नुभयो।
गर्नु पर्यो,
अहिले दुई जुकी बसे काम गर्दैनन्।
गर्दैन, त्यो उचाल्दैनन्,
सुत्केरी हुँदा त्यस्ता थोत्रा थाउना, थोत्रा गुन्द्री, थोत्रा धोतिया टालो बनाएर सुत्दैनन्। बगाइदा अरू बेलाभन्दा राम्रो र सुविधायुक्त बिस्तारा चाहिन्छ।
चाहिन्छ
खानेकुरा पनि उनीहरूले जे भन्यो त्यही उनीहरूको बिस्तारा टकाएर दिनुपर्छ। न्वारन गरेपछि पानी छोसिने 6 महिना वर्ष दिन सिनको पनि भाँच्दैनन्।
मान्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
है ऊ बेलाको जिन्दगी र यो बेलाको जिन्दगी त
यो अहिलेका मान्छेहरूले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्म नपाए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउन्न नि?
त्यही त आउँछ नि। अब आएर क्यारे गइगयो,
ती 5जना सन्तान जन्माएर 3जनालाई हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि।
यसरी गर्नु।
हुन त अहिले कुराको सुरुमै भन्नुभएको थियो।
अब मैले अब होला भनेर दिनभरि भने नि मैले सिसुवा कहाँ कहाँ पुगेर पराल किनेर ल्याएर म गहिरो गाउँ पुगेर 30 किलो जाने उसको के अरे बोरामा हिँडेर गएर हिँडेर अनि त्यो बोकेर ल्याउँदा मलाई गाह्रो भयो होला कि नभयो होला हेर्नुहोस् त। त्यो दुःखैले होला नि, त्यही चोकर दिने अनि त्यही पराल दिने, त्यो ऊ क्या ढुटो धानको त्यहाँ ढुटो। उहाँ गहिरो गाउँ उहाँ डाँडापरि 30 किलो बोकेर ल्याउँथेँ।
अहिले आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ नि तपाईँ?
म त अहिले त बेसरी भाग्यमानी हो। ऊ बेलाको जमाना हेर्दाखेरि त धेरै नै भाग्यमानी।
अनि आजभोलिका महिलाहरूले त्यो सुत्केरी हुँदा बार्ने चलन हटाइसके, बाहिर निस्कँदा बार्ने चलन हटाइसके, यस्तो देख्दा कस्तो लाग्छ नि?
मलाई त बार्नै मन लाउँछ के अरे, म अप्ठ्यारी हुन्छु।
बारेको छोडेको ठिक गरेका कि बेठिक गरे जस्तो लाग्छ?
मलाई त ठिक गरे जस्तो लाग्छ, बारेको ठिक जस्तो लाग्छ।
अनि तपाईँका पालाका आमाहरूले शरीर ढाकेर कपडा लगाउनुहुन्छ, अहिलेका छोरी मान्छेहरूले शरीर देखाएर कपडा लगाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
मेरो हातमा गाई अब ती अचम्मै लाग्छ। अब मैले अर्काको घरको नै घर त अब अर्को नाल हुन् यिनीहरू, अर्को नालका जेठाजुलाई पनि मैले कपाल देखाइनँ।
मैले छोरछोरी कानेर कथेर दुध खुवाइदिएले भन्ने कुरा मैले शरीरमा मैले देखाइनँ कसैलाई। हेर्नुहोस् अहिले
एकचट्टै छ।
मैले अनि भन्दा भन्दै त्यो भतिया भएर मातेको लाएर गएपछि अब छोरछोरी मर्छन् भनेर मैले श्रीमान गएपछि क्या माया मलाई बेसरी माया मान्छन् हेर्नुहोस् गाउँले, नमान्ने होइनन्। तर 12वटा बाँस उठाएँ, घर बनाउनु परेन। अहिले यहाँ खर काटेँ, तल साबुको ठाउँ थिएँ, त्यहाँ खर बेसरी थियो, त्यहाँ खेताला लाएर ऊ के खेताला लाएर भन्नाले ऊ परमा लाएर खेतालालाई दिने पैसा चाहिएन। त्यति अनि खर ल्याएँ। पहिले यो जग्गा पनि नन्नाहरूलाई दिएर छोडेका छन्, मलाई थाहा भएन। न सासु आइन्, मलाई के भने तैँले छोड्नुपर्छ घर, यो त मेरो छोरी हो भनिन्। ठिकै रहेछ। मैले अब ऊ काटिसकेँ, पराल ल्याएर उसलाई बाख्रालाई खुवाइसक्यो। त्यही भएपछि यहाँ कामहरूलाई भएर भनेपछि म अब यही छोरछोरी लिएर कहाँ गएर बस्ने त नि। अनि सपना देखेको माथि के अरे चौडाले पिङबाट तल ओर्लिआयो सपनामा। अनि दाइ थिए कि दाइ थियो यता, अनि दाइ मलाई सपनामा यस्तो यस्तो भयो के गर्ने, तँलाई ऊ हर्लङपाटी खेलेको तेरो बजेले निस्किजा भन्न लाग्यो भन्नुभयो दाइले। ज्योतिषी जस्तै हुनुहुन्थ्यो क्या, हुन पनि त्यस्तै भयो। तर त्यस्तो हुँदा नि म खटेर क्या ल त जे त होला भने नन्ना घर गएँ। यहाँ ठिक्क पारेँ, नन्ना घर गएँ। जहाँ भने जान सक्थेँ के अरे, अहिले त कहाँ यहाँबाट त्यहाँ भँडारी जान सक्दिनँ। अनि गएर यस्तो यस्तो भन्नुहुन्छ आमाले, के गर जहिले आउँछन् दाइ जहिले तिर्छन्, ल्याएको हो दिएका हुन् मलाई, ती साला सालीलाई नरुवाउनु बनाउनु, जहिले आउँछन् त्यसले तिर्छ, तपाईँलाई तिर्न त लाउन्न मैले भनेर भन्नुभयो। अनि बल्ल ढुक्क भएर आएर यहाँ छाउनी मान्छेलाई पनि 4-5 जना खोजेर 1 वर्ष 6 महिना तिरेँ मैले। त्यति गरेर अनि कटेरो बनाएर खरले छाएर अनि ढुक्कसित छोरछोरी राखेर अनि म काममा जान्थेँ।
यो जीवन के रहेछ आमा?
के रहेछ
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो।
भयो, ऊ हजुरआमाले पनाती पनि जन्मियो छ
सबभन्दा राम्रो जुनी कुन रहेछ?
अहिलेको रहेछ,
यो हजुरआमा हुँदाखेरि रहेछ। अनि सबभन्दा दुखी जीवन कुन रहेछ नि?
त्यतिखेर हो बुहारी हुँदाखेरि
बुहारी हुँदाखेरि। यो जीवनभरिमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
केही दुःखको सम्झना,
एउटा दिन, यो दिन साह्रै मेरो मन दुखेको थियो भन्ने एउटा दिन कुन दिन सम्झनुहुन्छ?
केही बुहारी हुँदाखेरिको।
होइन, एउटा दिनै तोकेर भन्दैन न। त्यो ढिकी कुट्दाखेरि सासूले टाउकामा हानेको सम्झनुहुन्छ कि होइन?
ए ढिकी कुट्दा त्यही सम्झन्छु। त्यही ढिकी त्यहाँ ऊ के अरे टाउको हानेर यहाँबाट छिरेर माथि त्यो धानकुट्नेको माथि पुगेको। अनि त्यही घरकीले त्यसरी गाली अरे, गाली गरेर तिनीहरूले ऊ खोजेर झारपात उठेर त झारपात लगाइदिन्थ्यो। अनि तिनीहरूले यहाँ अरेर अनि टालो बाँधेर 1 महिना 1.5 महिना लाग्यो होला, कपाल कोर्न पनि नभएको।
सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
अहिले सम्झन्छु एउटा
एउटा दिन, यो दिन म साह्रै खुसी भएको थिएँ भन्ने दिन।
खुसी भइथिएँ, तर अहिले म खुसी यही छोराको एउटा जिलौटो भएर मलाई लात पानी खान दिने भए त्यतिखेर खुसी हुन्थेँ जस्तो लाग्छ।
त्यसो भए अब इच्छा के छ?
बुहारी ल्याउने इच्छा छ।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन, चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ त्यस्तो बेलामा?
त्यही छोरा हो यसो। अब छोरालाई मुखबोला भइदिए, म कतिन्जेल बच्छु, म छोडेर गएँ भने यिनको मेलजोल हुँदो बस्दा हुन्
त्यो छोराको भलाइको लागि सोच्नुभयो तपाईँले, होइन?
भन्ने भयो।
छोराको परिवार होस्, राम्रो होस् भनेर त्यो राम्रो सोच्नुभयो, त्यो राम्रै कुरा हो।
हजुर
त्यो पुगोस् पनि आमाको, म पनि भगवान्सँग कामना गर्छु।
हजुर।
तर मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ भन्ने केही छ कि छैन नि तपाईँ?
छैन, अब केही छैन, केही पनि लाग्दैन। उतिखेर भनेको कुरा उतिखेर बिर्सिन्छु, बिर्सिराख्छु।
अहिले मन कति खुसी छ?
अहिले ठिकै छ,
त्यो छोराको त्यो बाहेक अरू कुरामा मन खुसी छ।
अरूमा त एकदम राम्रो छ अहिले त।
हुन्छ, तपाईँका यत्रा जीवनका कुरा एकछिन आमा छोरा बसेर गफ गरेर त के सकिन्थ्यो? कोट्याउने
कुरा गर्ने हो भने हेर्नुहोस्, अहिले आएर भोलि बिहानसम्म गर्ने हो भने नि यो कुरा सकिन्न, हेर्नु सकिन्न,
आमा छोरा बसेर सकिन्न नि। तपाईँले यत्रा जीवनभर भोगेको कुरा त एकछिन बसेर त सकिँदै सकिन्नन्।
सकिन्न।
मैले कोट्याउने मात्रै प्रयास गरेको, तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, पहनु कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
हजुर हजुर। यो म चिया बनाउँछु भनेको थिएँ।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई एकदम खुसी लाग्यो,
त्यसो भए
मलाई एकदम खुसी।
अन्तमा अहिले भन्नुभएको थियो नि, पिर परेको बेला, दुःख परेको बेला रातभरि रुँदै गीत गाउँथेँ भन्नुभएको थियो नि अहिले।
हजुर, सिरानी भित्यो चर्ल्याप्पै।
कस्ता गीत गाउनुहुन्थ्यो? एउटा दुइटा गीत सुन्छु अनि बिदा हुन्छु म।
अहिले त जम्मै बिर्सिन्छु क्या
होइन, शब्द त्यतिखेर शब्द कस्ता, भाका ठ्याक्कै मिलाउनु परेन।
शब्द। उयो बिरहे चलेको बेलीमा झर्छु खोली सक्दिनँ हेलिन, भात पाक्यो तिउन के बसालु, रुन्छ मन आँसु के खसालु, चौतारीको डिल पनि गइसक्यो, नयाँ माया पुरानो भइसक्यो। हो यस्ता यस्ता कति पर्यो, तिन आठे डोरीलाई रुन पर्यो जिन्दगी भरिलाई।
हुन्छ, अब आमालाई रुन नपरोस्, आमाको स्वास्थ्य पनि राम्रो होस्।
हस्,
म भगवान्सँग यही कामना गर्छु।
मलाई त
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
एकदम, म त एकदम खुसी फुरमान छु हेर्नुहोस्,
त्यो फुरमान आमाले मलाई आशीर्वाद दिएर
फुरमान। हजुरलाई पनि कहिल्यै दुःखले कहिल्यै एकदम सुख पढ्दै पढ्दै जाओस्, बन्दै बन्दै जाओस्, धेरै मनले आँटेको कुरा सबै पुगोस्।
हस्
मैले भनेपछि पुग्छ पनि।
हस्, आजलाई छुट्टै, नमस्ते आमा।
हस्।